दिनुहोस्। ओए गाउँले, हामी डुल्न चल्न राति रमाइलो हान्नुपर्छ बिएम फेरि। झम्के फुली। Oh my God! Good morning family, it's me Mahesh Tamang back with new another video. Good morning. के भयो? के भयो?
डढ्यो।
कसरी बनाएको त यो? यो मिठो हुन्छ अब?
हालिरहेको थियो अनि मिठो हुन्छ, अमिलो अमिलो भएछ।
फर्सी उसिनेको रे सब बिहार। गुड मर्निङ एभ्रीवान है, सन्चै होला हजुरहरू। म आश कामना अपेक्षा यो राख्छु हजुरहरू सब सन्चै आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। एकछिन न भन्दै यहाँहरूको दिन शुभ रहोस्। अनि मैले चाहिँ बिहानै उठेर अनि ठ्याक्क सिधै यसो तल आएको, फर्सी उसिने खाएर हेरेको त अनुहारै हुन्छ नि, पछाडि कराईको त्यो चाक भन्दा नि कालो भएछ। अब के काम त्यस्तो? अनि चुप न हजुर। ए अनि त्यही हो, अनि उठिहालेँ, बिहानै उठेको। अनि आँखा साखा त्यस्तो धो होइन, सरी है, अलि आज सरी हेर्दिनँ। अनि बिहान यही 9 बजे उठेको त अनि।
अबे साले, तभी मैंने माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
अलिकति सास गनाइहालेमा तपाईँहरूले क्लियर आएको छ नि क्यामेरा? यो त कस्तो ब्लर आइरहेको रहेछ स्टार्टिङ गरेको, मैले हेरेकै थिएन नि त। अनि अलिक सास गनाइहाल्यो भने अलिक मुख छोपेर एडजस्ट गरेर हेरिदिनु। अनि हजुरहरू त आँखा मिचिरह होला, अब गाउँ बस्ने थाहा हुन्छ नि दुःख के हो पिर के हो भने तपाईँहरूलाई के थाहा। अनि कस्तो लभली मौसम देखिरहेको छ कि। अनि आज चाहिँ शनिबार हो ल, अनि ह्याप्पी स्याटरडे। अनि यो भिडियो चाहिँ सन्डे आउनेवाला चाहिँ मलाई जहाँसम्म लाग्छ। Our lovely house, अनि you can enjoy view पनि होइन। सरर मोटर। अनि के त्यस्तो खाइरहनु भयो तपाईँ? अनि मिठो छ अरे। अनि त्यही हो, आजको हाम्रो कार्यक्रम भनेको चाहिँ नुहाउने त कुरै परै जाओस्, जाडो महिनामा नुहाउने कुरा होइन। अनि लुगा धुनुपर्ने छ अलिअलि, मेरो लुगा सुगा धुनु छ। अनि ड्रेसेस भनौँ न, स्कुल कलेज ड्रेसहरू अलिकति धुनुपर्ने छ। अनि त्यही हो, मोजा सक्सहरू धुनुपर्ने छ। थ्री। यो बेला कस्तो मौसम पनि हेर्नु न, ठ्याक्क गाउँको मौसम होइन, मजाले घाम पनि ठ्याक्क जाडो महिनामा यत्तिको 9 बजे नै यस्तो घाम लाग्नु भने राम्रो कुरा हो नि त। अनि यतिखेर चाहिँ कस्तो के खाउँ भन्छ नि, अलिकति गुलियो, अलिकति ताकतिलो, अलिक गाउँको लोकल खाउँ जस्तो भयो क्या। आमामा, भगवान्ले पनि कस्तो सुनिहालेको ल। यो चाहिँ फेरि हाम्रो डाइटिङ साइटिङ अनि फाइटिङदेखि लिएर। अनि पहिलो कुरा मैले चाहिँ मुख सुख धोएर ब्रस गरेर बसिरह अनि कपाल सपाल कोरिसकेँ। अनि फर्स्ट बाइट टु you, हाम्रै आफ्नै बारीको हो फेरि, अनि लोकल हो नि फेरि, जहाँ पायो त्यहीको त्यही औषध सौषध। झोल पोख्यो दिनुहोस्।
Nice.
कस्तो गुलियो मिठो हुन्छ क्या। जस यो पाँचवटा मैले खाएँ भने छवटा पेट अघाउँछ। क्या पेट अघाउने क्या।
Oh my God! Wow!
Guys, ओहो, म चाहिँ नुहाइ धुवाइ गरेर अनि भाइसँग हिँड्दै गएँ यसो पिकनिक मनाउन। त्यहाँ छ सानो खालको डुल्न जाऊँ भन्ने कुरा भयो हाम्रो। अनि त्यसो गएर खाजासाजा अलिकति खाने यताउता भन्ने प्लान छ। अनि नुहाइदिएको म फाइनली विथ नेपाली वाइटी। भाइको च्यानल पनि सब्सक्राइब हानिदिनु तपाईँहरूले होइन। तपाईँहरूलाई यदि फ्री फायरको भिडियोहरू हेर्न मजा आउँछ होइन, फ्री फायर खेल्नुहुन्छ अनि यसो तपाईँहरू मोन्टेजहरू हान्नुहुन्छ भने भाइको च्यानलमा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। म च्यानल लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। अनि यहाँ पनि दिन्छु नेपाली वाइटीवाला, तपाईँ त्यहाँ भिजिट गरेर भाइलाई पनि यसो सपोर्ट हानिदिनु। अनि त्यसलाई पनि सपोर्ट, राजनको हान्थ्यो कि यसरी मैले, त्यसलाई पनि सपोर्ट गरिदिनु तपाईँहरूले। अनि त्यही हो। अनि घुम्न जानु लागेको कन्टेन्ट छैन नि त, अनि ल जाउँ भाइ डुल्न भनिदिएको। अनि यसो यहीँ माथि पालिकासम्म डुल्न जानु लागेको। आम्मा, रोड फेरि यस्तो अफ रोड छ नि मा, क्रस फायर कुद्नु पर्ने ठाउँ हो यो भाइ। क्रस फायर कुदाउनु पर्ने ठाउँमा पनि डेन्जर कुदाइन्छ यो भाइले मासले। ओहो बे! ओए दामी रहेछ त्यहाँ त बाटो त। Yes! दाजुभाइहरू! कस्तो बवाल रोड है? ब्रेक हाने मुजी, अगाडि उड्छ अहिले।
क्या?
नहीं।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानि।
उड्दैन है, बिस्तारै बिस्तारै गर, बिस्तारै। हो, उड्यो प्लेन उड्यो अब। ओ गाउँले, हामी डुल्न जान लाग्यो। ओहो, सरर मोटर चढेर, सरर मोटर चढेर।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
फेरि गाह्रो छ गाह्रो है। त्यहाँ सब भिडियोको लागि हिँड्नु परिहाल्यो, तपाईँहरूलाई मन पर्दैन। अनि जहिले के भारी बोकेको भिडियो बनाउनु, जहिले के भात खाएको बनाउनु, होइन दाजु सन्चै हुनुहुन्छ? अनि त्यही भएर पनि अनि हिँडिदिएको। हजुर तानेन हो, ठेलाउ म ठेलिदिन्छु है भाइ, खतरा ठेलिदिन्छु म फेरि। गाउँ यो गोठपानी, this is called Gotpani. नेपालीको सम्झीहरू पनि टन्नै त्यहाँतिर। आमामामामा, ओहो, जाउँ जाउँ जाउँ। अनि छ सधैँ अलिकति पिकनिक सिकनिक पनि हान्ने, अनि रमाइलो पनि गरौँ अनि सोच हो। गाउँले हो आइसक्यो। बिस्तारी बिस्तारी। आमामामामा, सक्छ त धुलो उडाइ हेर्नु न पछाडि, धुलो उडाइसक्छ त हाम्रो अनि राइडरलाई। आमामा, हे भाइसँग डुल्न त हिँडियो, डुल्न नि हिँडियो, हिँड्दा हिँड्दै बाइकमा चढियो, गोर्खा मनकामना।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ।
झट्टै माया लगाइहालौ भने नि ठिक छैन जमाना। ओइ मा के हो यो? भने कस्तो दामी भ्यू हेर्नु न गाइस, ल ल सब दामी हाम्रो काभ्रेको भ्यू है यो चाहिँ। This is our Kavre. Oh my God. टुटुङ टुङ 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 टुङ। यो हावा सरर गर्दैछ, बादल सरर गर्दैछ। अब एकछिन खाजा खान्छु ल। चियर्स नेपाली वाइटी। ल यहाँ चाहिँ अब तेल चाहिँ छ अरे होइन, तर यहाँ अनलाइन चाहिँ हुँदैन रे क्या। यतातिर हामी कातिके लगाएर तेल हालेर अनि गाउँ आउँछौँ। जस त्यतिखेरसम्मको भ्यू चाहिँ ब्लस्टै बब्ली हुनेवाला छ होइन। सो तपाईँहरूले चाहिँ भिडियो इन्डसम्म हेरिदिनु होला। अनि यहाँसम्म हेरिरहनु भने च्यानललाई सब्सक्राइब हानिदिनुहोस्, लाइक हानिदिनुहोस्, कमेन्ट हानिदिनुहोस्, कमेन्ट हानिदिनुहोस् है।
कमेन्ट
अनि भाइको च्यानल पनि सब्सक्राइब हानिदिनु, नेपाली वाइटी होइन, नेपाली वाइटी छ त्यहाँ चाहिँ उसले फ्री फायरको मोन्टेजहरू हाल्छ कि अब हुन्छ नि, अब हेडसटको क्लिप्सहरू अलिकति भिडियोमा खतरा हान्छ होइन, त्यो पनि हेर्नुहोस् गएर। ल हामी लाग्छौँ अब त्यो बाटोमा भेट्छु।
हामी चाहिँ फाइनली हाम्रो गाउँको पिचमा आइपुगिसक्यौँ होइन। निस्किहालेको त्यहाँबाट खाजासाजा खाएर यताउता गरेर। कस्तो जाडो भयो यहाँ त, हातै ठिडायो क्या मा, यो पिच त्यस्तै जाडो त्यस्तै हो क्या। जङ्गल हेर क्या चिसो त अबि, आछु छु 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 छु। कस्तो चिसो भनेको यता त अचु छु छु छु। रुघै लाग्छ त यहाँ त यार।
चिसोले आमामा।
सेट यहाँ त मा चार पाँचवटा पुरै पन्जादेखि लिएर हुन्छ नि यहाँ मफलर पन्जा सब लगाएर आउनु पर्ने रहेछ। नसक्ने नत्र त अनि। ए बोल्नु पनि पर्छ नि, म त यो त ट्याप्प गरेर बसिरहेको अहिले। आहा। अब ठ्याक्क त्यहाँ गएर अलिकति फेरि यसो तेलसेल हालेर फर्किहाल्छौँ क्या। जे होस् तपाईँहरूलाई भ्यू देखाउनु मात्रै यतासम्म आएको म, नत्र म सुतेर बिहे थियो क्या तल, आज बिहेमा जानुपर्छ भाइ। बिहेमा फेरि राति रमाइलो हान्नुपर्छ बिहेमा फेरि।
राति रमाइलो हान्नुपर्छ।
झम्के फुली नाकमा होला कि यसपालि त घरबारै होला कि। ओइ सुताएर आमा सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अनि के छ ब्रदर? Good, good. आएको नाच्ने बनचरी आकाशको बाजा, जिबौभरि लाको फेरि बल्ल भेटे आज। सुको औँठी सिलाउनी सुनाली जाम्रा, बाता लागे नेपाल नौलारी परे त्यही रौला हे ताली खाने माछीले खाने आँखा बिस्तारै जङ्गल। आमा फाइनली गएर डुल्यो अनि आइपुग्यो। लास्टै उयो हुन्छ नि त्यो घ्यार घ्यार जिउ सिउ दुखेर बाइकमा बस्दा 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 बाइकमा बस्दा बस्दा जिउ दुखेर अनि ढाड दुख्ने त्यस्तै गाल्डाङ गुल्डुङ धुलो त्यस्तो ओठ फुटेर लिपकाट दलेर बस्यो। अहिले आएर म जस्ट फ्रेस भएर हात खुट्टा धोएर फ्रेस भएर बसिरहेको अनि खाना खान लाग्यो। अहिले डुलेर आइहाल्यौँ हामी, त्यो भाइ गइहाल्यो। त्यो अहिले अनि बिहेतिर पनि झर्नु पर्ने सानो खालको प्लान छ। अब के हुन्छ, राति भिडियो बनायो भने आउँछ, बनाएन भने आउँदैन है, त्यतिमै एडजस्ट गरेर हेरिदिनुहोस्। अनि आमा खाना खान लाग्नु भएको? मलाई नपस्किनु भए ए। अब तपाईँहरूलाई थाहा नै छ, हाम्रो त जहिले मासु नै हो।
मासु खानु
होइन?
साग पकायो नि मासु खानु।
होइन, हाम्रो जहिले मासु होइन त, अहिले त उयो भएर नि त जुठो परेको नि त, अनि दाइ बित्नु भएर कारणले आज चाहिँ दाइको घेवा थियो, त्यही भएर चाहिँ आज मासु नपकाइकन ल होइन आमा आज सागसब्जी खाऊँ न त भन्ने। यो तान्नु त। ए, के के हो, मेरै झऱ्यो होला नि।
कहाँबाट पड्किएछ?
अनि आज चाहिँ किन उयो गर्नु भनेर चाहिँ आज चाहिँ साग सब्जी खाऊँ न, हरियो परियो पनि हामीले कहिलेकाहीँ खानुपर्छ भनेको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ आज धेरै पछि सागपात खान लाग्नु होला। जहिले मासु मासु कति खाने त आमा? हिजो नि मासु, अस्ति नि मासु।
गरे त त्यति नखाए खाए। त्यो मन्दिर झुक्याउँदै बस्छ।
झुक्याएको होइन, अलिकति भन्नु चुलाउनु न। त्यो माछा कहाँ राख्नुभयो तपाईँले? फ्रिजमा। फ्रिजमा।
त्यो फाल्नु थियो अस्ति न, फाल्यो त्यो फ्रिजमा।
फाल्यो त्यो। ए, घिउ नहाल्नु भएको?
घिउ घिउ।
ल एकछिन भात खान्छु, अहिले भेट्छु है तपाईँहरूलाई। ल। ल गाइज, आजले यस्तै भइरह्यो है। अब सुत्न लागेको। अनि कस्तो जाडो बढेको भनेको, आम्मामा जाडो भएर यो तल अनि ओठ फुटेर हेर्नु नि यहाँ है, भर्खरै लिपकाट दलेर बसिरहेको, कस्तो जाडो। अबि यो त पुरै यो हुन्छ नि, राति सुत्दाखेरि त यो पुरै ट्यापटुप गरेर कान सान छोपेन भन्ने त आम्मामा जाडोले त्यस्तो। अनि लिपकाट दलेर कस्तो सेक्सी देखिरहेको होला ओठ है।
मैले धेरै दलेँ कि है। के हेर। So thanks so much for watching this video, guys. If you new here, please make sure to like this video and subscribe to this channel and make sure to hit the bell icon. Thanks so much for watching this video. Jay Nepal.